केवल केवल त्यसरी निरन्तर भगवानको चिन्तन आउनको लागि गर्नु के पर्दो रहेछ भने यसै याद नआउन सक्छ, भगवानसँग हामीले नाता जोड्नु पर्दो रहेछ। क्या के गर्नु पर्दो रहेछ? अलि जोडले भन्नुहोस् न। हो, भगवानसँग हजुरहरूले नाता जोड्नु भएको छ कि छैन? जोड्नु भएको छ? छैन? अलिअलि पुरै टक्कै नाता लगाउनुहोस्। आफ्नो छोरो नाति भन्दा अझै नजिक बनाउनुहोस् पहिला, अलिअलि जोडेर हुँदैन। अब नाता जोडेपछिको फाइदा के हो यो मैले बताउँछु हजुरहरूलाई, अनि जोड्न मन लाग्छ बल्ल है। नाता जोडेपछिको फाइदा के हो? आज शान्त छ, सुन्ने भक्तहरू आउनु भएको छ, त्यही भएर अलि गहिरो कुरा भन्न मन लाग्यो मलाई अझ विशेष, हैन? त नाता जोडेपछिको फाइदा के रहेछ भने याद गर्नु पर्दो रहेनछ, स्वयं आफै याद आउँदो रहेछ क्या। जस्तै हजुरको छोराछोरीसँग नाता छ हैन, आमा छोराको, आमा छोरीको, बाउ छोराको, जब छोराछोरीसँग नाता जोडियो, अब हजुरको छोरो छोडेर गयो बाहिर विदेश भने अब त्यो छोराछोरीलाई याद गर्नको लागि हजुरले म एकैछिन मन्दिरमा जान्छु, एकान्तमा बस्छु, जल आचमन गर्छु, पवित्र लाउँछु, टिका लाउँछु, अनि छोरालाई सम्झिन्छु, अनि छोरीलाई सम्झिन्छु भन्नुपर्छ? पर्दैन नि। हर समय हिँड्दा चल्दा बोल्दा जति बेला पनि उनीहरूको याद आइरहेको हुन्छ। हजुरले कसैलाई राम्रो लगाएको देख्नुहुन्छ, आहा मेरा छोराले पनि यस्तै लगाए कति राम्रो हुन्थ्यो होला। हजुरले कसैले मिठो खाएको देख्नुहुन्छ, मेरा छोराछोरीलाई पनि यस्तै चाहिँ खुवाउन पाए। कहिले अलि धेरै प्रगति गरेको देख्नुहुन्छ, मेराले पनि यस्तै गरिदिए, हैन। चाडपर्व आयो, सबैले बाहिर नाचेका छन्, रमाएका छन्, बिचारी ती आमालाई खान मन लाग्दैन, खुसी लाग्दैन, अरे आफ्ना भन्न छोराछोरी छैनन् घर, के रमाउनु के नाच्नु, हैन। सब आँगनमा नाचेका छन्, गाएका छन्, रमाइलो गरेका छन्, तर ती आमाको मन हुन्छ उहाँ बाहिर भएको छोराछोरी भएको ठाउँमा। यानि हर हमेसा उनले सोचिरहेकी हुन्छन् क्या, उनलाई न त औँसी चाहिन्छ छोराछोरीलाई याद गर्न, न त पूर्णिया चाहिन्छ, न त जल आचमन गर्नुपर्छ, न त कुश पवित्र लाउनुपर्छ, न त ज्योतिलाई नि हातमा लिनुपर्छ। हर हमेसा याद आएका हुन्छन्। त्यस्तै झैँ हामी पनि अब त्यो याद आयो किन? त्यहाँ नाता थियो नि त, त्यही भएर याद आयो। त्यस्तै झैँ हामी पनि जब त्यस्तै नाता भगवानसँग यदि लगायौँ, जोड्यौँ भनेदेखि भगवान पनि त्यसरी नै याद आउँछ। अनि चाहिएको त्यही त हो नि, अरू के चाहिएको थियो र? फेरि यति सजिलो, हाम्रा भगवान यति सजिला हुनुहुन्छ, जे पनि बनाउन सकिन्छ क्या, जे पनि बनिदिनुहुन्छ। हजुरलाई छोरा चाहिएको छ, भगवान छोरो बनिदिनुहुन्छ। नाति छैन, नाति चाहिएको छ, भगवान नै नाति बनिदिनुहुन्छ। छोरी छैनन्, राधारानी नै छोरी बनिदिनुहुन्छ। गुरु छैनन्, भगवानलाई गुरु बनाउनुहोस्। स्वामी छैनन्, आफ्नो स्वामी छैनन् भने म एक्लो छु, म अनाथ छु नसम्झिनु अरे, भगवानलाई नै स्वामी बनाउनु। यहाँका स्वामी त दुई दिनका लागि हुन्, जगत पतिलाई नै पति बनाउनुहोस् न। त एकपटक हजुरले जब जोड्नुहुन्छ, यदि नाता लगाउनुहुन्छ आमा बाबा, फेरि भगवानले त्यो सम्बन्धलाई यति राम्ररी निभाउनुहुन्छ, यति दिव्य तरिकाले निभाउनुहुन्छ, संसारका व्यक्तिले बरु हात उठाउन सक्छन्, धोका दिन सक्छन्। हजुरको अवस्था बिग्रिँदै गयो भने, हजुर निरीह बन्दै जानुभयो भने, हाम्रो अवस्था बिग्रिँदै गयो भने आफ्ना भन्नेहरूले बरु, संसारका व्यक्तिले बरु धोका दिन सक्छन्, हात उठाउन सक्छन्, तर भगवानले कहिले धोका दिनुहुन्न अरे।